नमस्कार सम्पूर्ण साथीहरूलाई। सधैँजसो आज पनि हामी नेप्सेको दैनिक एनालाइसिस के हुँदैछ, कस्तो सेन्टिमेन्ट छ, ओभरअल मार्केट के भइराखेको छ त्यो बारेमा चर्चा गर्छौँ र सेक्टरहरूको एनालाइसिस गर्छौँ र तपाईहरुले अघिल्लो दिनको भिडियोमा गर्नुभएको कमेन्टको रिप्लाई म दिनेछु र तपाईहरुले कमेन्टमा गर्नुभएको स्टकहरूको बारेमा एनालाइसिस गर्नेछु। भिडियो अन्तिमसम्म हेर्ने र सुन्ने प्रयास चाहिँ गर्नुहोला। अब धेरै दिनको मार्केट गिरावट पछाडि आज फेरि पनि मार्केट 2600 माथि क्लोजिङ दिन सफल भएको छ। यो चाहिँ एकदमै पोजिटिभ र सकारात्मक कुरा हो। 2600 भन्दा मुनि मुनि नै क्लोज मार्केटले कारोबार भइराखेको बेलामा 2600 माथि आएर फेरि पनि मार्केटले एउटा ग्रिन क्यान्डल बनाएको छ। लगभग 12 अङ्कले मार्केट हरियो भएको छ। भोल्युम पनि हेर्नुहुन्छ भने एकदमै राम्रो आएको छ। 6 अर्बभन्दा माथिको भोल्युमसहित मार्केटमा कारोबार भएको छ भनेपछि मार्केटले एउटा सपोर्ट लेभलबाट फर्किने प्रयास चाहिँ गरेको छ। अब ओभरअलमा मार्केट हेरौँ के भइराखेको छ भन्दा आज 2601मा मार्केटले क्लोजिङ दियो। लगभग 12 अङ्कको मार्केट वृद्धि थियो र भोल्युम हेर्नुहुन्छ भने 6 अर्बभन्दा माथि 6.2 अर्बको चाहिँ कारोबार भएको छ। भोल्युम चाहिँ लगभग एकदमै अहिले 2-3 दिन भयो भोल्युमबाट चाहिँ एकदमै पोजिटिभ हुन सक्छौँ, भोल्युमबाट चाहिँ हामी सकारात्मक हुन सक्छौँ। अब कतिपय सेक्टरहरूमा हेर्नुहुन्छ भने जस्तो आज हेर्नुहुन्छ भने सबैभन्दा राम्रो बढेको सेक्टर फाइनेन्स सेक्टर राम्रो बढ्यो। लगभग ओभरअल सेक्टर नै तपाईँको 2.32% बढ्यो। त्यस्तै म्यानुफ्याक्चरिङ सेक्टर पनि बढेको छ हैन, म्यानुफ्याक्चरिङ सेक्टर पनि बढेको छ सबैभन्दा बढ्नेमा, किनभने फाइनेन्स यहाँभन्दा अगाडि एकदमै घटेको थियो, पेनिक भएको थियो। अहिले चाहिँ फेरि फाइनेन्समा एउटा राम्रो खालको मोमेन्टम चाहिँ देखिएको छ है। र आज होटल टुरिज्म सेक्टर अलिकति केही घटेको र ट्रेडिङ सेक्टर चाहिँ सामान्य केही गिरावट देखिन्थ्यो। ओभरअलमा हेर्दा मार्केट चाहिँ पोजिटिभ देखियो है। अब हामी डिटेलमा एनालाइसिस गरौँ। डिटेलमा एनालाइसिस गर्दा मुभिङ एभरेजबाट हेर्नुहुन्छ भने अहिले 20 र 50 दिनको मुभिङ एभरेजभन्दा मार्केट चाहिँ तल छ। अब भोलि र आगामी दिनमा यो 20 दिनको मुभिङ एभरेजलाई अथवा 2610लाई क्लोज भन्दा माथि गएर यदि क्लोजिङ बेसिसमा मार्केट बस्छ भने हामी फेरि पनि सर्ट टर्मको लागि चाहिँ नेप्सेबाट हामी बाईको रूपमा चाहिँ हेर्न सक्छौँ। अहिले फेरि तपाईँहरूले मैले बारम्बार भन्दै गर्छु, नेप्सेलाई मात्रै एनालाइसिस नगर्नुहोस्, नेप्सेसँगै सब सेक्टर सब इन्डेक्सहरू हेर्नुहोस् र त्यस पछाडि पर्टिकुलर स्क्रिप्टलाई तपाईँले ध्यान दिएर हेर्नुभयो, एनालाइसिस गर्नुभयो भने त्यो चाहिँ अझ बढी बेटर हुन सक्छ। र नेप्सेको आधारमा तपाईँले बाई हेर्नुहुन्छ भने पनि भोलि यदि 2610 भन्दा माथि सस्टेन हुन्छ भने हामी त्यसको लागि चाहिँ पोजिटिभ हुन सक्छौँ। र तपाईँले हेर्नुहुन्छ भने बोलिन्जर ब्यान्डबाट हेर्नुहुन्छ भने लगभग मिडल ब्यान्डलाई भोलि त्यही 2610 भनेको मिडल ब्यान्डको आसपास छ, त्यसलाई ब्रेकआउट दिन्छ भने हामी त्यसबाट पनि पोजिटिभ हुन सक्छौँ। पिभोटबाट हेर्नुहुन्छ भने पिभोटको पी आउनलाई माथि नै बाँकी छ, लगभग 2640 छ। अझ कन्फिडेन्सका साथ बाई गर्नलाई अब ट्रेन्ड रिभर्सै भयो मार्केट, अब मार्केट फेरि डाउन ट्रेन्ड सकिएर अब अप ट्रेन्डै लाग्यो भनेर अलिकति कन्फर्म हुनको लागि चाहिँ 2640लाई चाहिँ वेट गर्नुपर्ने देखिन्छ है त। अब अरू इन्डिकेटरबाट हेर्नुहुन्छ भने जस्तो यहाँनिर हेर्नुहुन्छ भने के छ त भन्दा म्याक्डीले लगभग सेल सिग्नल दिन्छ कि जस्तो देखिएको थियो, फेरि त्यहीँबाट पुल ब्याक दिएको छ भनेपछि म्याक्डीबाट पनि हामी पोजिटिभ हुन सक्छौँ। आरएसआई अहिले 40 भन्दा माथि नै छ, फेरि पनि 40मा सपोर्ट लिएर आरएसआई 40 भन्दा माथि फर्किया छ भनेपछि आरएसआईबाट पनि हामी पोजिटिभ हुन सक्छौँ। धेरै समय लगभग तपाईँले हेर्न सक्नुहुन्छ 1 2 3 4 5 6 7वटा है रेड क्यान्डलकै हिसाब गर्ने हो भने 7-8वटा रेड क्यान्डल बने पछाडि आज एउटा चाहिँ ग्रिन क्यान्डल बनेको छ। अब आज एउटा ग्रिन क्यान्डल बन्दैमा ल मार्केट फर्किहाल्यो माथि पुगिहाल्छ भनेर चाहिँ हामी त्यसरी पनि बुझ्नु हुँदैन। र मार्केट बढ्नलाई भोलिको दिनमा यदि 2610-15को रेन्जभन्दा माथि नै यदि सस्टेन हुन्छ, माथि क्लोजिङ बेसिसमा दिन्छ भने हामी चाहिँ सर्ट टर्म ट्रेडको लागि चाहिँ इन्ट्री गर्न सक्छौँ। र अब हामी सबैभन्दा धेरै आज पोजिटिभ भएको सेक्टरको कुरा पनि गरौँ, लगभग फाइनेन्स सेक्टर है। यहाँभन्दा अगाडि 2-3 दिन एकदमै नेगेटिभ माहौल देखिएको थियो फाइनेन्समा। अब अहिले चाहिँ के भएको छ भन्दा केही पोजिटिभ हुन खोजेको छ। तपाईँले हेर्नुहुन्छ भने प्रिभियस यो एकदमै स्ट्रङली सपोर्ट एरिया पनि थियो, त्यो सपोर्ट एरियामै आएर मार्केटले के गरेको थियो त्यसलाई ब्रेकडाउन गर्यो। ब्रेकडाउन गरे पछाडि ऱ्यापिडली यसलाई चाहिँ पुलब्याक दिन चाहिँ खोजेको छ। यदि यो साँच्चीकै बढ्ने हो भने भोलि अब 2700 भन्दा माथि नै रहनु पर्यो फाइनेन्स इन्डेक्स है। यदि ऱ्यापिडली घटेर फेरि 2700 भन्दा तल आउँछ भने चाहिँ त्यो राम्रो सङ्केत होइन, त्यसले झुकायो अथवा एउटा बेच्ने अवसरको रूपमा दियो भनेर बुझ्नु पर्यो। यदि 2700 भन्दा माथि नै फाइनेन्स इन्डेक्स रहन्छ भने चाहिँ हामी पोजिटिभ हुन सक्छौँ। अहिले फेरि फाइनेन्स बढ्दा भोल्युम त्यति ठुलो आएको छैन, घट्दा भोल्युम ठुलो थियो, बढ्दाखेरि खासै ठुलो आएको छैन। हुन त आज बढ्छ कि घट्छ भनेर कतिपय साथीहरूलाई कन्फ्युजन पनि हुनसक्छ, त्यो कारणले पनि हुनसक्छ। र आगामी दिनमा त्यो हुन्छ भने हामी फाइनेन्स सेक्टरमा फेरि पनि इन्ट्रीको लागि चाहिँ हेर्न सक्छौँ है। अब मुभिङ एभरेजबाट अरूबाट हेर्दा त अहिले ओभरअल फाइनेन्स हेर्नुहुन्छ भने फेरि डाउन ट्रेन्डमै देखिएको छ है। र यसरी डाउन ट्रेन्ड हुँदा पनि एउटा लोवर लो बनाउने क्रममा पनि लोवर हाई बनाउन सक्छ। त्यो कारणले गर्दाखेरि चाहिँ हामी अब एउटा सानो स्विम 15-20% को स्विम फेरि पनि फाइनेन्समा दिन सक्ने सम्भावना चाहिँ देखिन्छ। तर त्यसको लागि के हुनु पर्यो त भन्दा 2700 भन्दा माथि नै सस्टेन हुनु पर्यो फाइनेन्स इन्डेक्स है। अब त्यस्तै आज म्यानुफ्याक्चरिङ पनि आज राम्रो बढ्न सफल भएको छ हैन, म्यानुफ्याक्चरिङ सेक्टर। अब त्यसको के छ त्यो कुरा पनि हेरौँ। म्यानुफ्याक्चरिङ सेक्टर अहिले ओभरअलमा हेर्नुहुन्छ भने साइडवेज प्याटर्नमा रहेको छ है। तपाईँले यहाँबाट हेर्नुहुन्छ भने साइडवेज प्याटर्नमा छ। अब यो यदि यो रेन्जलाई ब्रेक गरेर माथि जान्छ भने चाहिँ हामी अलिकति पोजिटिभ हुन सक्छौँ। अहिले 6894 को रेन्जमा छ, त्यसलाई ब्रेक गरेर माथि जान्छ भने म्यानुफ्याक्चरिङमा पनि एउटा खालको र्यालीको एक्सपेक्ट राख्न सक्छौँ, किनभने धेरै समय यसले एकुमुलेसन गरेको छ, यसले ब्रेकआउट दिन्छ भने चाहिँ राम्रो एउटा खालको मोमेन्टम चाहिँ देख्न सक्छौँ हामीले म्यानुफ्याक्चरिङ सेक्टरमा है। म्यानुफ्याक्चरिङ सेक्टर पनि केही पोजिटिभ हुन खोज्यो। आज मिडल ब्यान्डको पनि ब्रेकआउट छ भनेपछि अब भोलि र आगामी दिनमा अप्पर ब्यान्डको ब्रेकआउट हुन्छ भने हामी अझ पोजिटिभ हुन सक्छौँ है। अब त्यस्तै अरू पोजिटिभ भएका हुने सेक्टरहरूमा आज अलिकति पोजिटिभ हुने सेक्टरहरूमा हेरौँ। त्यस पछाडि अर्को आज अलिकति पोजिटिभ भएको, त्यस पछाडि मैले म्यानुफ्याक्चरिङ हेरेँ, अलि पोजिटिभ भनेको लाइफ इन्सुरेन्स पनि केही पोजिटिभै देखिन्छ, लाइफलाई पनि हेरौँ है। अब लाइफ इन्सुरेन्स सेक्टरमा अहिले बोनस डिभिडेन्टहरूको नि सिजन भएको कारणले पनि अलिकति लाइफ इन्सुरेन्स सेक्टरलाई चाहिँ पोजिटिभ हुन खोजेको छ है। लाइफ इन्सुरेन्समा हेर्नु है, अहिले लाइफ इन्सुरेन्स हेर्नुहुन्छ भने के छ, 12,694 को रेन्जमा छ। आज केही पोजिटिभ भएको छ, तर यो पोजिटिभै हुनको लागि राम्रै हुन्छ, माथि नै जान्छ भन्नको लागि के हुनु पर्यो, यो प्रिभियस हाईलाई अथवा 12,930लाई चाहिँ ब्रेक गरेर माथि सस्टेन हुनु पर्यो। यदि त्यस्तो भएको खण्डमा हामी के गर्न सक्छौँ भन्दा यो लाइफ इन्सुरेन्स सेक्टरमा पनि पोजिटिभ हुन सक्छौँ र लाइफ इन्सुरेन्स सेक्टरमा पनि ट्रेडको लागि चाहिँ हेर्न सक्छौँ है। त्यस्तै डेभलपमेन्ट ब्याङ्क पनि केही पोजिटिभ हुन खोज्यो, डेभलपमेन्ट ब्याङ्किङ इन्डेक्सलाई हेरौँ। त्यस पछाडि म तपाईँहरूको स्टकलाई पनि हेर्नेछु। तपाईँहरूको पनि कुनै स्टकको बारेमा एनालाइसिस चाहिएको छ भने तपाईँहरूले हाम्रो भिडियोको तल कमेन्ट सेक्सनमा कमेन्ट गर्न सक्नुहुन्छ। तपाईँले कुनै स्टकको बारेमा एनालाइसिस चाहनुहुन्छ भने भिडियोलाई लाइक गर्नुहोला। र तपाईँले फेरि अब हामीसँग अनलाइन क्लास ग्रुपमा रहन चाहनुहुन्छ भने मेरो यो पर्सनल फेसबुकमा तपाईँले म्यासेज गर्न सक्नुहुन्छ। सङ्कल्प ढकालमा तपाईँले मलाई पर्सनल्ली म्यासेज गरेर हामीसँग हाम्रो अनलाइन क्लास र ट्रेडिङ ग्रुपमा चाहिँ तपाईँहरू जोइन हुन सक्नुहुन्छ। बेलुका 8 बजे हाम्रो क्लासहरू रनिङ भइरहेको छ, तपाईँहरू रिसेन्टली पनि जोइन गर्न सक्नुहुन्छ। इन्फर्मेसनको लागि तपाईँले यसमा म्यासेज गर्नुहोला है त, अथवा हाम्रो वाट्सएपमा म्यासेज गर्दा पनि हुन्छ है त। ओके, अनि त्यस पछाडि आज अरू पोजिटिभ भएको हाइड्रो पावरलाई पनि एकचोटि हेरौँ है। हाइड्रोलाई पनि हामीले छुटाउने हुन्न, किनभने हाइड्रो पावरमा पनि मोमेन्टमहरू राम्रै देखिराखेको छ। अहिले हाइड्रो पावरमा के छ त भन्दा माथिल्लो रेन्जमै सस्टेन भएको छ हाइड्रो, खासै घट्नै मानेको छैन। तपाईँले हेर्नुहुन्छ भने यसलाई प्रिभियस हाईलाई ब्रेक गरेर फेरि रिटेस्ट गरेर माथितिरै जान खोजेको छ भनेपछि हाइड्रो पावरमा चाहिँ मोमेन्टम राम्रै छ है भन्ने अर्थमा स्ट्रङली मोमेन्टम चाहिँ देखिएको छ। आज पनि कतिपय हाइड्रोहरूमा सर्किट ब्रेक लाग्यो, कतिपयमा राम्रो अङ्कसँगै वृद्धि भएको छ। ओभरअलमा हाइड्रो पावर सेक्टर पनि सर्ट टर्मको लागि राम्रै सेन्टिमेन्टमा छ र राम्रै र्याली चाहिँ दिन सक्ने सम्भावना देखिन्छ। आज हाइड्रोमा के भएको थियो, भोल्युमहरू राम्रै आएको थियो। अब म तपाईँहरूको स्टकको एनालाइसिस गर्छु। पक्कै पनि तपाईँहरूले हिजो कमेन्ट गर्नुभएको छ भने पक्कै भिडियो अन्तिमसम्म हेर्नुहोला, तपाईँको कमेन्टको जवाब आजको भिडियोमा आउने नै छ है साथीहरू। र आजको भिडियोमा यदि कमेन्ट गर्नुभयो भने भोलिको भिडियोमा तपाईँहरूको कमेन्टको रिप्लाई आउनेछ, त्यसको लागि अन्तिमसम्म हेर्ने र सुन्ने प्रयास गर्नुहोला। एनआइसिए सर भन्नुभएको छ एकजना साथीले, एनआइसिएसिएलाई हेरौँ है त। एनआइसिए अब एनआइसी एसियामा हेर्नुहुन्छ भने के छ त, यसको मेजर ट्रेन्ड भनेको डाउन ट्रेन्डमा छ हैन, किनभने ऱ्यापिडली लोवर आएर लोवर लो बनिराखेको छ। मेजर ट्रेन्ड यसको डाउन ट्रेन्डमा छ। तर पनि अब तपाईँले सर्ट टर्मको लागि होइन, मिड टर्म लङ टर्मको लागि अहिले किनेर केही समय राख्छु, बुल मार्केटसम्म वेट गर्छु भन्नुहुन्छ भने 366को रेन्जमा तपाईँले एनआइसी एसिया किन्दा ठिकै हुन्छ, त्यस्तो डराउनु पर्ने जोन चाहिँ छैन। अझै यो घटेर आउँछ भने कहाँसम्म आउन सक्छ भन्दा 345सम्म यसको स्ट्रङली सपोर्ट एरिया हो है। स्ट्रङली अहिलेको त तत्कालको सपोर्ट एरिया भनेको 345देखि 50को जोन चाहिँ सपोर्ट एरिया हो। तपाईँले अहिले कमर्सियल ब्याङ्कलाई सर्ट टर्मको लागि होइन, मिड टर्म लङ टर्मको लागि चाहिँ हेर्न सक्नुहुन्छ। नमस्कार सर, जेबिएलबी एन्ड समताको बारेमा भन्नुभएको छ। जेबिएलबी चाहिँ हेर्छु है म, जेबिएलबी, ल जेबिएलबी जीवन विकास लघुवित्त है। अब जीवन विकासमा पनि अहिले सर्ट टर्मको लागि हेर्नुहुन्छ भने अहिले ट्रेन्ड चाहिँ त्यति राम्रो देखिएको छैन होइन। तपाईँको ट्रेन्ड चाहिँ खासै राम्रो ट्रेन्ड चाहिँ देखिएको छैन, लोवर हाई र लोवर लोनमै छ होइन। त्यस कारणले गर्दा अहिले सर्ट टर्मकै लागि लिन भन्दा पनि तपाईँले अब राम्रो कम्पनी हो, अलि मिड टर्म लङ टर्मको लागि लिन्छु भन्नुहुन्छ भने यो रेन्ज चाहिँ राम्रै हुनसक्छ। सर्ट टर्मलाई यसलाई लिनको लागि के हुनु पर्यो, यहाँ आयो, यो आयो, यो ट्रायङ्गुलर प्याटर्न छ, यहाँबाट यसलाई ब्रेकआउट गर्छ भने चाहिँ हामी बल्ल सर्ट टर्मको लागि हेर्छौँ, नत्र यो रेन्जमा अहिले चाहिँ तपाईँले माथि लिनु भएको छ भने एभरेज गर्न सक्नुहुन्छ, अब एकुमुलेसन केही गर्न सक्नुहुन्छ मिड टर्म लङ टर्मको लागि भने। सर्ट टर्म सेलिङ टार्गेट 1420लाई चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है त। एसएफसिएलको भनिदिनु सर भन्नुभएको छ, एसएफसिएल है, एसएफसिएल है। आज त फाइनेन्स सेक्टरमा राम्रै भएको थियो होइन। अब एसएफसिएल पनि केही राम्रै बढ्न सफल भएको छ आज, किनभने ओभरअल फाइनेन्स चाहिँ राम्रो भएको छ। आज एसएफसिएल लगभग 4%ले वृद्धि भएको छ। एउटा सपोर्ट एरियामा आएर, यो सपोर्टको एरियामा आएर यो बढेको हो होइन। अब भोलि पनि यो बढाइ यदि कन्टिन्यू हुन्छ अथवा 630 भन्दा माथि नै सस्टेन हुन्छ भने फेरि पनि हामीले 730-40को टार्गेट चाहिँ हामीले एसएफसिएलमा राख्न सक्नुहुन्छ। स्टिल अहिलेसम्म तपाईँ होल्डिङमा हुनुहुन्छ भने अब थोरै समय होल्ड नै गर्नुहोला, धैर्यता लिनुहोला एसएफसिएलको लागि पनि है त। जेएफएल सर भन्नुभएको छ, जेएफएल पनि हेरौँ है। अब जेएफएलमा पनि डाउन ट्रेन्डै देखिएको थियो, आज जेएफएलमा केही पोजिटिभ हुन चाहिँ खोज्यो, तल आएर एउटा बुलिस हरामी प्याटर्न चाहिँ बनेको छ है। जेएफएलमा एउटा राम्रो बुलिस हरामी प्याटर्न चाहिँ बनेको छ, तर भोल्युम खासै धेरै चाहिँ आएको छैन। यदि यहाँबाट यो जेएफएल बढेरै जाने हो भने के हुनु पर्यो त भन्दाखेरि, यहाँबाट बढेरै जाने हो भने के हुनु पर्यो, भोलि र आगामी दिनमा लगभग 660-70 भन्दा माथि नै सस्टेन हुन्छ भने बल्ल यसमा ट्रेन्ड रिभर्स भयो भनेर हामीले बुझ्न सक्छौँ। अब यो लेभल भनेको एकदमै सपोर्ट एरिया थियो, त्यो कारणले सपोर्ट एरियामा अलिकति मार्केटले रिजेक्सन गरेको मात्रै पनि हुनसक्छ, त्यस कारणले नयाँ किन्नलाई वेट गर्नुहोला। अब आफूसँग छ भने अबको टार्गेट भनेको लगभग 700सम्मको टार्गेट तपाईँले जेएफएल यदि बाउन्स हुन्छ फर्किन्छ भने चाहिँ लिन सकिन्छ है। ल एचडिएल 1335मा किनेको अब के गर्दा होला भन्नुभएको छ, एचडिएल है त, एचडिएल। अब एचडिएलमा पनि हेर्नुहुन्छ भने अहिले डाउन ट्रेन्डमै छ, एचडिएलमा खासै मोमेन्टम आएन। आज यो म्यानुफ्याक्चरिङ सेक्टर पोजिटिभ भए पनि एचडिएल खासै पोजिटिभ भएको छैन। ओभरअल ट्रेन्ड अहिले एचडिएलको साइडवेज प्याटर्नमा चलेको छ है, साइडवेज प्याटर्नमा चलेको छ। अब सर्ट टर्मको लागि हेर्नुहुन्छ भने एचडिएलको लगभग 1240को यसको फर्स्ट सेलिङ टार्गेट राख्न सक्नुहुन्छ एचडिएलको। अब तर यो रेन्जमा एचडिएल यतिको कम्पनी म लिएर राख्छु long term mid term long टर्मको लागि भने तपाईँहरूले यो रेन्ज चाहिँ राम्रै जोन छ तपाईँले एकुमुलेसन गर्नको लागि। मान्डु खै त सर भन्नुभएको छ, मान्डुको भनौँ है त। तपाईँहरूको नि पालो आउँछ साथीहरू, धैर्यताका साथ बस्नुहोला है, भिडियो अन्तिमसम्म चाहिँ सुन्नुहोला। अब मान्डुमा एकदमै पोजिटिभ भएको छ, आज रिकभर भएको छ, लगभग 6%ले मान्डु बढेर गएको छ होइन। अब इन्डिकेटरबाट हेर्दा पनि अप्पर ब्यान्डको ब्रेकआउटमा छ। अब पिभोटबाट हेर्नुहुन्छ भने आर1लाई ब्रेक गरिरहेको छ भनेपछि अबको टार्गेट भनेको लगभग 1030सम्मको टार्गेट तपाईँले मान्डुमा राख्न सक्नुहुन्छ। लगभग 1030को हाराहारीको टार्गेट चाहिँ तपाईँले मान्डुमा राख्न सक्नुहुन्छ है। सर राइट सेयर एप्लाई मेरो सेयरबाट गरेपछि फेरि प्राइस एडजस्टमेन्ट हुन्छ कि नै, प्लिज क्लियर गरिदिनु होला। डिम्याटमा किता क्रेडिटेड हुँदा फेरि पनि प्राइस एडजस्टमेन्ट हुने हो र भन्नुभएको छ। होइन, बुक क्लोज भए पछाडि एकचोटि अब तपाईँको के हुन्छ त भन्दा मूल्य समायोजन प्राइस एडजस्टमेन्ट हुन्छ, त्यस पछाडि हुने कुरा होइन है। ओके सर, हुर्जा र रिडीको पनि भन्नुभएको छ, हुर्जा भन्नुभएको छ है, HURJA Hurja. ल, अब हुर्जालाई पनि हेर्नुहुन्छ भने अहिले हुर्जाको ओभरअल ट्रेन्ड चाहिँ डाउन ट्रेन्ड देखिएको छ, 226मा छ हुर्जा होइन। अझै तल यदि आउँछ भने लगभग 220को एरिया यसको सपोर्ट एरियाको रूपमा चाहिँ हेर्न सक्नुहुन्छ हुर्जामा है। त्यस पछाडिको सेलिङ टार्गेट भनेको 240 र त्यहाँभन्दा पछाडिको टार्गेट भनेको 260सम्मको तपाईँले हुर्जामा राख्न सक्नुहुन्छ। सर एसआइएफसी र आरएलएफएलको ब्रोकर होल्डिङ कति छ हेरिदिनु न भन्नुभएको छ। ब्रोकर होल्डिङ हेर्न त अलिकति टाइम लाग्छ तपाईँको है। जस्तो एसआइएफसीको चाहिँ तपाईँलाई एकचोटि म देखाइदिन्छु एसआइएफसीको है, एसआइएफसी। अब एसआइएफसीको तपाईँको ब्रोकर होल्डिङको पार्ट भन्नुभएको छ। अब ब्रोकर होल्डिङ हेर्नलाई अलिकति यतातिर जानुपर्छ है। अब ब्रोकर होल्डिङ एकचोटि देखाउँछु है त म तपाईँलाई। एसआइएफसी भन्नुभएको थियो नि तपाईँहरूले होइन, हेर्नुहोस् है त, एसआइएफसीको हेर्दैछु है, खोल्दैछ, तपाईँहरू धैर्यताका साथ बस्नुहोला। र आफ्नो पनि कुनै स्टकको बारेमा चाहनुहुन्छ भने तपाईँहरूले के गर्नुहोला भन्दा भिडियोको तल कमेन्ट गर्नुहोला। एसआइएफसीको होल्डिङ हेर्नुहुन्छ भने 34 नम्बरसँग चाहिँ होल्डिङ देखिन्छ, अलिकति बढी 34 नम्बर ब्रोकरसँग चाहिँ होल्डिङ धेरै देखिन्छ मन्थली टाइम फ्रेममा है। मन्थली टाइम फ्रेममा 34 नम्बर ब्रोकरसँग कति छ भन्दा लगभग 20,297 किता चाहिँ यसमा चाहिँ होल्डिङ देखिन्छ है, 34 नम्बरसँग मन्थली टाइम फ्रेममा हेर्दा। अब यसको विकलीमा हेर्नुहुन्छ भने के देखिन्छ? अब विकलीमा पनि हेर्नुहुन्छ भने 34 नम्बरमै देखिन्छ है। 34 मन्थली र विकलीमा चाहिँ 34 नम्बर ब्रोकरसँग तपाईँले हेर्नुहुन्छ भने स्क्रिनसट पनि राख्न सक्नुहुन्छ। लगभग 20,148 किताको चाहिँ होल्डिङ देखिन्छ एसआइएफसीको है त। ओके ल, त्यस पछाडि साथीले अपी र सासको टार्गेट भन्नुभएको छ। म एउटा स्टक हेर्छु है, अपी हेरौँ ल। अपीमा पनि अहिले साइडवेज प्याटर्नमा चलिराखेको छ। यो रेन्जमा तपाईँले लिनुहुन्छ भने ठिकै छ एभरेज गर्नुको लागि। सर्ट टर्मको लागि लिनलाई त अलिकति ट्रेन्ड रिभर्स भएको छैन, वेट नै गर्दा राम्रो हुन्छ। त्यस्तै सास भन्नुभएको थियो, सासको पनि एकचोटि हेरौँ है त। अब सास पनि अहिले ठिकै छ, पोजिटिभ नै छ तपाईँको, यसमा पनि एउटा राम्रै खालको मोमेन्टम आउँछ होइन। तपाईँको यो ब्रेकआउट दिइसके पछाडि अबको टार्गेट भनेको 530 र त्यस पछाडिको टार्गेट भनेको 570सम्मको सासमा सेलिङ टार्गेट राख्न सक्नुहुन्छ। छ भने होल्ड नै गर्नुहोला। जस्ट अहिले मिडल ब्यान्डमा आएर सपोर्ट लिएको छ, यसमा पनि एउटा बुलिस ट्रेन्ड कायमै छ है। अनि त्यस्तै साथीहरूले सोध्नुभएको छ युएनएचपिएल खेलाडी देखिन लागेको हो भन्नुभएको छ। युएनएचपिएल है। युएनएचपिएलमा लगभग अलिकति खेलाडीहरू देखिन्छ, भोल्युमहरू राम्रै आएको छ होइन। अहिले 300मा छ। अबको फर्स्ट सेलिङ टार्गेट भनेको तपाईँले 320को हेर्न सक्नुहुन्छ है। युएनएचपिएलमा 320को चाहिँ, सरी 320को चाहिँ फर्स्ट सेलिङ टार्गेट हेर्न सक्नुहुन्छ। त्यस पछाडिको टार्गेट भनेको त 340सम्म राख्न सक्नुहुन्छ युएनएचपिएलमा है। सिटी एनालाइसिस भन्नुभएको छ, सिटी एनालाइसिस है। अब सिटी तपाईँले सिटी भन्नुभएको कि सिआइटी भन्नुभएको छ? सरी सिआइटी भन्नुभएको रहेछ है। सिआइटी हेरौँ है। अब सिआइटी हेर्नुहुन्छ भने पनि सिआइटीमा पनि के देखियो त भन्दाखेरि अहिले ओभरअल ट्रेन्ड चाहिँ के देखियो त भन्दा डाउन ट्रेन्ड छ सर्ट टर्मको लागि, तर अहिले 1985को रेन्जमा छ। अलिकति long term, mid term, long टर्मको लागि लिएर राख्छु भन्ने हो भने यो रेन्ज चाहिँ राम्रै छ, पोजिटिभ नै छ। तपाईँले यो रेन्जमा बाई गर्न सक्नुहुन्छ। 2000 भन्दा तल्लो रेन्ज सिटिजन इन्भेस्टमेन्ट र सिआइटीको लागि चाहिँ राम्रै हुनसक्छ है, मिड टर्म लङ टर्मको लागि।
एमबिबिएल को सर भन्नुभएको छ, एमबिबिएल हेरौँ है त, एमबिबिएल है, एमएनबिबिएल होला नि साथीहरू, एमबिबिएल भन्ने छैन, एमएनबिबिएल हो कि कुन हो, अलिकति क्लियर लेख्नु भयो भने सजिलो हुन्छ। एमएनबिबिएलको मुक्तिनाथको हो भने मुक्तिनाथलाई हेरौँ। मुक्तिनाथ अहिले एकदमै तल्लो रेन्जमा आएर सपोर्ट एरियामा छ है, घट्न मानेको छैन। यो रेन्ज भनेको राम्रो तपाईँले हुन त यो हाई क्याप हो, त्यस कारणले धेरै उतार चढाव यसमा भएको छैन, तर तपाईँले अलिकति बाई एकुमुलेसन गर्छु भन्ने हो भने यो रेन्जमा लिनलाई चाहिँ डराउनु पर्दैन। एकदमै राम्रो स्ट्रङली सपोर्ट एरिया भनेको 370 यसको सपोर्ट एरिया हो, राम्रो सपोर्ट एरियामा चाहिँ मुक्तिनाथ छ, तपाईँले बाई एकुमुलेसनको लागि हेर्दा राम्रो हुन्छ है। बजार त उयो होला नि सर, हिजो जस्तै 8-10 ओह्रालो क्याप स्क्रिप्टले नै तन्काएको खोला जस्तै नेप्सेमा खोइ भन्नुभएको छ। अनि अर्को साथीले भन्नुभएको छ एसपिसी र एचइआई हेरिदिनु भन्नुभएको छ, एसपिसी हेरौँ है त, एसपिसी है। अब एसपिसीमा पनि अहिले हेर्नुहुन्छ भने के छ त, एसपिसी आज त एकदमै राम्रो भोल्युमसहित ब्रेकआउट दिएको रहेछ। यसले फर्स्ट सेलिङ टार्गेट चाहिँ मिट गरेको छ। फर्स्ट सेलिङ टार्गेट भनेको यसको के हो, लगभग लगभग 590 यसको फर्स्ट सेलिङ टार्गेट हो एसपिसीले। अनि त्यस पछाडिको सेकेन्ड टार्गेट भनेको 640सम्मको तपाईँले एसपिसीमा राख्न सक्नुहुन्छ। राम्रै खालको ब्रेकआउट दिएको छ, भोल्युम पनि राम्रो आएको छ, अहिलेसम्मको हाइएस्ट भोल्युममा चाहिँ एसपिसी कारोबार भइरहेछ है त। त्यस पछाडि जिएलएच भन्नुभएको छ, जिएलएच पनि हेरौँ, जिएलएच है। अब जिएलएच पनि हेर्नुहुन्छ भने 246को रेन्जमा छ जिएलएच होइन। अबको टार्गेट भनेको तपाईँले जिएलएचमा 270सम्मको राख्न सक्नुहुन्छ है। अलिकति वेट गर्न सक्नुहुन्छ भने योसम्मको टार्गेट चाहिँ राख्न सक्नुहुन्छ। अब बाई गर्नलाई त लगभग तल्लै जोनमा छ, बाईको लागि त्यति धेरै डराउनु पर्ने अवस्था छैन है। एसएफसिएल भन्नुभएको छ, एसएफसिएल मैले अघि नै माथि हेरिसकेँ। केकेएससी भन्नुभएको छ साथीले, केकेएससी हेरौँ है, खानी खोला। अब खानी खोलामा पनि अब केही पोजिटिभ हुन खोजेको छ, 393को रेन्जमा छ खानी खोला। अबको टार्गेट भनेको 420 भन्दा माथिको टार्गेट चाहिँ तपाईँले खानी खोलालाई राख्न सक्नुहुन्छ। अब यसमा यो अलिकति प्लेयरहरूले अलिकति खेलाएको स्टक भएको कारणले तपाईँहरूले अलिकति टाइटली स्टप लस चाहिँ राख्नुहोला। यदि 380को रेन्जभन्दा यदि तलतिर आउन खोज्छ भने चाहिँ तपाईँले अलिकति रिस्क म्यानेजमेन्टको साइडबाट, एक्जिटको साइडबाट अथवा स्टप लसको साइडबाट चाहिँ तपाईँले हेर्नुहोला है। त्यस्तै एसएमबी भन्नुभएको छ अर्को साथीले, एसएमबी पनि हेरौँ है त। अब एसएमबी पनि हेर्नुहुन्छ भने सपोर्ट माइक्रो फाइनेन्स हेर्नुहुन्छ भने यो पनि लगभग लगभग यो जोनमा भनेको एउटा सपोर्ट एरिया हो। यो सपोर्ट एरियाबाट केही पोजिटिभ हुन खोजेको छ होइन, 2525 यसको सपोर्ट एरिया हो, लगभग त्यही आसपासबाट अलिकति फर्किने प्रयास चाहिँ गरेको छ यसमा पनि है। अब यसरी बढ्दै जान्छ भने अब पहिलो टार्गेट भनेको हाम्रो 3070 होइन, अनि त्यस पछाडिको टार्गेटहरू चाहिँ अलि माथितिरकै राख्न सकिन्छ हामीले, लगभग 3800सम्म पुगेको रहेछ एसएमबी होइन, त्योतिरको टार्गेट हेर्न सकिन्छ है। अब त्यस पछाडि अर्को स्टक साथीले सोध्नु भएको थियो, प्रभु ब्याङ्क भन्नुभएको थियो, प्रभु ब्याङ्कलाई पनि हेरौँ है, PRBU प्रभु ब्याङ्क है। अब प्रभु ब्याङ्क ओभरअलमा हेर्नुहुन्छ भने एउटा डाउन ट्रेन्डकै यात्रामा देखिएको छ होइन। अब एउटा लगभग यो रेन्जमा आएर यसले सपोर्ट चाहिँ लिएको छ, पहिला ब्रेकआउट थियो, यसलाई रिटेस्ट गरेर यसैबाट तल डाउन ट्रेन्डमा झरिरहेछ। अब तपाईँले प्रभु ब्याङ्कलाई चाहिँ सर्ट टर्मको लागि होइन, मिड टर्म लङ टर्मको लागि हेर्नुहुन्छ भने ठिक छ, सर्ट टर्मको लागि ट्रेडको लागि चाहिँ त्यस्तो राम्रो सेटअप चाहिँ बनिसकेको चाहिँ छैन प्रभु ब्याङ्कमा है साथीहरू। एनएफएस भन्नुभएको छ, एनएफएसलाई पनि एकचोटि हेरौँ। एनएफएस अब आज त एनएफएस पनि केही पोजिटिभ हुन सफल भयो होइन, अब तर त्यति धेरै ठुलो मुभमेन्ट अझ 6 अङ्कले त घटेकै रहेछ एनएफएस त। एनएफएसमा त्यस्तो मुभमेन्टम अहिले छैन, मैले बारम्बार भन्दै आएको छु। यदि यो 800 भन्दा पनि तल जान्छ भने चाहिँ फर्दर तपाईँले स्टप लसको लागि हेर्नुहोला, बढेको बेला चाहिँ प्रफिट बुकको लागि चाहिँ एक्जिटको पार्ट चाहिँ तपाईँले हेर्नुहोला। यसरी ओभरअलमा हेर्दा नेप्से इन्डेक्स पनि समग्र इन्डेक्स नै एउटा पोजिटिभ हुन खोजेको छ, भोल्युमहरू राम्रो आइराखेको छ। आशा गरौँ आगामी दिनमा चाहिँ मार्केट चाहिँ राम्रो हुनेछ।
त्यस कारणले गर्दाखेरि तपाईँहरूले पनि अहिलेसम्म धैर्यता हुनुहुन्छ भने स्टिल धैर्यता राख्नुहोला र यो मार्केटमा अलिकति प्यासनेट चाहिँ हुन सकिन्छ, हुनुपर्छ। अनि तपाईँ हामी क्लास ग्रुपमा रहन चाहनुहुन्छ भने हाम्रो फेसबुकमा तपाईँहरूले म्यासेज गरेर मेरो पर्सनल फेसबुकमा अथवा हाम्रो वाट्सएपमा म्यासेज गरेर तपाईँहरू जोडिन चाहिँ सक्नुहुन्छ है त। धन्यवाद।